ॐ स्वस्ति श्री गणेशाय नमः। लम्बोदरं परमसुन्दरमेकदन्तं रक्ताम्बरं त्रिनयनं परमं पवित्रं उद्यद्दिवाकरनिभोज्ज्वलकान्तिकान्तं विघ्नेश्वरं सकलविघ्न हरं नमामि। आमलकी एकादशी को जय। सर्वप्रथम त ज्ञानमार्ग टिभीमा यहाँहरू सम्पूर्ण श्रद्धालु भक्तजनहरूलाई हार्दिक स्वागत तथा नमन गर्न चाहन्छु। स्वीकार्नुहोस्। जय श्री राधे, जय श्री कृष्ण। म वेद प्रकाश भट्टराई। आज म यहाँहरू सबै भक्तजनहरूलाई आमलकी एकादशी व्रत कथा सुनाउनको लागि उपस्थित भएको छु। यो एकादशी फागुन महिनाको शुक्ल पक्षमा पर्ने एकादशी हो। यसको सके त व्रत नै बस्नुपर्छ। एकादशीको व्रत बस्नुको धेरै ठुलो महिमा छ। यदि व्रत बस्न सकिएन भने पनि कथा चाहिँ अवश्य श्रवण गर्नुहोला भन्दै सज्जनवृन्द आउनुहोस्, अब कति पनि विलम्ब नगरिकन एकादशी महात्म्यको कथालाई शुभारम्भ गरौँ। यहाँनेरि प्रसङ्ग छ, शौनकादि 88,000 ऋषि वरहरूलाई सूतजी महामुनिले पनि विविध व्रत उपाख्यानहरूको बारेमा वर्णन गर्दै हुनुहुन्छ। यसैगरी भगवान प्रभु परमात्मा श्री कृष्णले राजा युधिष्ठिरजीलाई सबै एकादशीको व्रत कथाको बारेमा चर्चा गरिरहनु भएको थियो। त्यसै सन्दर्भमा भगवान प्रभु परमात्मा श्री कृष्णले राजा युधिष्ठिरजीलाई एउटा आख्यान सुनाउनुहुन्छ। त्यो कुरो हजुरहरूले पनि एकचित्त भएर ध्यान दिएर श्रवण गर्नुहोला। वदह ब्रह्मन् महाभाग येन श्रेयो भवेन् मम। यहाँनिर प्रसङ्ग आउँछ, मान्धाता नाम गरेको राजाले भन्नुभयो, कसलाई भन्दा ब्रह्माजीका पुत्र वशिष्ठलाई भन्नुहुन्छ। के भन्नुभयो भने, हे ब्रह्मयोने अर्थात् ब्रह्माजीका पुत्र, हजुर यदि मेरो उप प्रसन्न हुनुहुन्छ, हजुरले यदि मेरो उप दया गर्नुहुन्छ, मेरो उप कृपा र करुणा गर्नुहुन्छ भने कृपया मेरो उद्धार हुने खालको, मेरो मोक्ष हुने खालको कुनै मार्ग हजुरले बताइदिनुहोस् भनेर मान्धाताले चाहिँ वशिष्ठ गुरुलाई सोध्नुभयो। तब गुरु वशिष्ठ भन्नुहुन्छ, सरहस्यं सेतिहासं व्रतानां व्रतमुत्तमम्। राजन, हजुरले साह्रै राम्रो कुरा सोध्नु भएको छ, म यसको उत्तर दिन्छु। हजुरको कल्याण पनि हुन्छ, जगतको कल्याण पनि हुन्छ र सबै प्राणीहरूलाई फल दिने अति नै श्रेष्ठ, अति नै उत्तम व्रतको बारेमा म हजुरलाई बताउँछु। हजुरले कृपया धैर्य भएर हृदयबाट भगवानको नामको स्मरण गर्दै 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 यी कुराहरूलाई सुन्नुहोस् भनेर भन्नुहुन्छ। हे राजन, ठुला ठुला पापहरूलाई पनि नाश गर्न सक्ने, जीवनमा जानेर अथवा अन्जानमा गरिएका जति पनि पाप छन् ती सबैलाई समाप्त गराउन सक्ने शक्ति भएको व्रतको बारेमा म हजुरलाई चर्चा गर्नेछु। र त्यति मात्रै नभएर विशेष गरेर हजार गौदान गर्दाखेरि जुन फल प्राप्त हुन्छ त्यो फल प्रदान गर्नेवाला र त्यो फल प्राप्त हुने खालको व्रत बताउँछु। त्यो व्रत भनेको फाल्गुन महिनाको शुक्ल पक्षमा पर्ने आमलकी नाम गरेको एकादशीको व्रत हो। यो व्रत बस्नुपर्छ सकेसम्म त अनिवार्य रूपमा। यहाँनिर वशिष्ठले मान्धातालाई भन्दै हुनुहुन्छ, अब म यसैको बारेमा पुरानो इतिहास सुनाउँछु हजुरलाई, हजुरले ध्यान दिएर यो इतिहास सुन्नुहोस् भन्नुभयो। जसले चाहिँ यो इतिहासलाई श्रद्धापूर्वक ध्यान दिएर सुन्छ उसको कहिल्यै पनि दुर्गति हुँदैन, उसले भगवत धामलाई प्राप्त गर्दछ भनेर बताउनुहुन्छ। कुनै समयको कुरा हो, हृष्ट पुष्ट समाजहरूले हृष्ट पुष्ट परिजनहरूबाट चाहिँ सज्जनवृन्द भरिएको, अत्यन्तै सुन्दरताले भरिपूर्ण भएको ब्राह्मण, क्षेत्री, वैश्य, शूद्र सबै वर्णका व्यक्तिहरूले बस्नु भएको, चारै वर्णहरूले शोभिएको एउटा नगर रहेछ, जुन नगरको नाम थियो वैदिश नाम गरेको नगर। हे नृप शार्दुल, हे मान्धाता, त्यो नगर सधैँ वेद ध्वनिले गुन्जायमान रहन्थ्यो। सधैँभरि वेदका ध्वनिहरू गुन्जायमान हुन्थे, वेदका मन्त्रहरू पढ्थे, गीताका श्लोकहरूको उच्चारण हुन्थ्यो। त्यस श्रेष्ठ नगरमा नास्तिक तथा कुकर्म गर्नेवाला कोही पनि थिएन। सबैजना सत्कर्म गर्थे, सबैजना तीर्थ गर्थे, सबैजना व्रत गर्थे। अत्यन्तै पवित्र थियो। त्यस्तो स्थानमा पुग्ने बित्तिकै मन सबैको शान्तिले युक्त हुन्थ्यो। यति पवित्र क्षेत्र थियो। त्यस नगरमा सोमवंशी शशबिन्दु नाम गरेका राजाका वंशमा चाहिँ अगाडि गएर अत्यन्तै धर्मप्रेमी, सत्य प्रतिज्ञ, धर्मात्मा चैत्ररथ नाम गरेको एकजना राजा हुनुभयो। त्यस राजामा चाहिँ 10,000 भन्दा पनि बढी हात्तीको जुन बल हुन्छ त्यो भन्दा पनि ज्यादा बल भएको राजा हुनुहुन्थ्यो। अनि ती राजाले शास्त्रको अस्त्रलाई पारङ्गत लक्ष्मीवान हुनुहुन्थ्यो, ऐश्वर्यशाली हुनुहुन्थ्यो। उहाँमा कुनै कुराको पनि कमी थिएन, सबै कुराहरू प्राप्त भएको थियो। हे राजन, धर्मात्मा तथा धर्म जान्ने त्यसले पृथ्वीमा शासन गर्न लागे भनेको ती राजाले चाहिँ शासन गर्दै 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 आफ्नो समयलाई बिताउँदै गए। अर्थात् त्यसले त्यो राज्य प्रशासन गर्दाखेरि काहीँ पनि कृपण व्यक्तिहरू थिएनन्, कोही पनि दुखी व्यक्तिहरू थिएनन्, कसैको मनमा पनि अशान्ति छाएको थिएन। सर्वत्र कुशलै कुशल थियो, सर्वत्र कल्याणै कल्याणले भरिएको थियो। सबैजना आरोग्य थिए, कसैमा पनि रोग थिएन, किनकि आहार विहार सबै कुरो ध्यानपूर्वक गर्दथे। त्यही कुरो बताइन्छ। त्यस श्रेष्ठ नगरमा जनताहरू सधैँभरि भगवान विष्णुको आराधना गर्थे, भगवान शिवको पूजा गर्थे, शिवकै आराधना गर्थे। सकेसम्म भगवानको पूजा आराधना गरेर आफ्नो दिनलाई बिताउँथे। कर्म गर्दाखेरि पनि मुखमा भगवानको नाम सधैँभरि लिइरहन्थे। यस्तो पवित्र स्थल बनिसकेको थियो। त्यहाँनिर कुकर्म गर्नेवाला त कोही पनि थिएनन्, सबैजना सत्कर्म गर्नेवाला मात्रै थिए। त्यही कुरो यहाँनिर बताइन्छ। अझै विशेष गरेर दिनमा पनि रातमा पनि जागरण बस्दै पनि भगवानको पूजा आराधना सबैजनाले गर्दथे। अनि अझै अर्को गजबको कुरो चाहिँ द्वादशी विद्ध एकादशीलाई स्वीकार गरेर उनीहरूले एकादशीको व्रत बस्थे। सबै एकादशीको, कुनै एकादशीलाई ठुलो र कुनै एकादशीलाई सानो मान्दैनथिए, सबै एकादशीको व्रत बस्थे। उनीहरूले एकादशी कुनै छोडेका थिएनन्। सबै जनहरू एकादशीको व्रत बस्थे, कसैले पनि त्यो एकादशीको दिन अन्नहरूलाई खाँदैनथिए। त्यस दिन उनीहरू सबैजना आफ्नो काम धन्दा त सधैँभरि भइरहन्छ नि, कामले कहिले फुर्सद मिल्छ र? जब तक रहन्छ जिन्दगी फुर्सद हुँदैन कामले, यस्तो समय केही त निकालौँ प्रेम गरौँ रामसँग भनिन्छ। केही समय त रामलाई प्रेम गर्ने निकाल्नै पर्छ। यी सबैजनाले के गर्थे भन्दा भगवानको भक्ति गर्नको लागि सबै आफ्नो काम धन्दाहरूलाई छोडेर भए पनि भगवानको स्मरण, भगवानको कीर्तनमा लागि परिरहन्थे। हे श्रेष्ठ राजा, खुसी सम्पन्न ती हरिभक्तिमा लागेका जनहरूले यस्तै प्रकारले आफ्नो धेरै समय बिताउँदै गए। यस्तै तरहले रहँदा बस्दा कुनै समयमा फाल्गुन महिनाको शुक्ल पक्षको एकादशी आइपर्यो, जुन एकादशी चाहिँ आमलकी नामले अत्यन्तै पुकारिने खालको, जुन आमलकी नामको एकादशी छ त्यो एकादशी चाहिँ पुण्य नै पुण्यले भरिएको द्वादशी विद्ध आमलकी एकादशी आयो। अरे त्यति बेला है हे नृप, हे विभु, त्यो एकादशी प्राप्त भएको थाहा पाएर बालकदेखि युवा, युवादेखि बुढा, स्त्री पुरुष सबैजनाले एकादशीको व्रत बस्ने निधो गर्नुभयो। यसो त सधैँभरि बस्नुहुन्थ्यो, तर अझै हर्षको साथ, अझै आनन्दको साथ यो एकादशीको व्रत बस्नुपर्छ भनेर दशमीदेखि नै शुद्ध र पवित्र बनेर एकादशीको दिन चाहिँ प्रातःकालमा उठेर जलाशयहरू जहाँ छन् त्यहाँ गएर मजाले सबैजनाले स्नान आदि इत्यादि गर्नुभयो।
त्यही नदीकै छेउमा एउटा मन्दिर रहेछ, त्यो मन्दिरको छेउमा एउटा अमलाको वृक्ष पनि रहेछ, त्यही कुरो बताइन्छ। र जो जनताहरू नुहाउनको लागि जानुभएको थियो त्यहाँ राजा पनि नुहाउनको लागि जानुभएको थियो। नुहाउनु भयो, सबैजनाले आनन्दको साथमा रहनुभयो। त्यसपछि के गर्नुभयो त भन्दा त्यही जुन चाहिँ अमलाको वृक्ष छ त्यसैको फेदमा एउटा पूर्ण कुम्भ कलशलाई स्थापना गरेर त्यहाँनिर पूजा गर्नुभयो। अर्गौतोमा पञ्चरत्नसहित दिव्य सुगन्धित चन्दनले मगमगाउने अर्घ्यलाई उठाएर चाहिँ हे ब्रह्माबाट उत्पन्न भएकी, सारा पापहरूलाई नाश गर्ने शक्ति भएकी हे धात्री, हे आमलकी, तपाईलाई नमस्कार छ, मेरो अर्घ्यलाई स्वीकार गरिदिनुहोस् भन्दै अर्घ्य अर्पण गरेर हजुर त ब्रह्म स्वरूपा हुनुहुन्छ, हजुर भगवान श्री रामचन्द्रद्वारा पनि पूजित हुनुहुन्छ, मेरो यो प्रदक्षिणालाई स्वीकार गरिदिनुहोस् र सारा पापहरू जति पनि छन् पाप ताप सन्ताप सबैबाट बचाइदिनुहोस् भनेर सबैजनाले बडो श्रद्धा भक्ति भावको साथमा स्तुति गर्नुभयो। त्यहाँ त्यसरी पूजा गरेर सबै जनहरू आआफ्नो भक्ति अनुसार सज्जन वृन्द त्यहीँ बसेर जागराम बस्नुभयो। एकादशीको दिन व्रत बसिसकेपछि सकिन्छ भने जागराम बस्नु भनेर बताइन्छ। सबै भक्तजनहरू जागराम बस्नुभयो। त्यही समयमा नै त्यहाँ एउटा व्याधा आइपुग्यो भनिन्छ। जुन व्याधा चाहिँ जीव जन्तुहरूको हत्या हिंसा गर्थ्यो, उसलाई कुनै न कुनै प्रकारको भोक प्यास लागेछ। भोक प्यास लागेको कारणले गर्दा बहुत दुखी भएर कता जाने कहाँ जाने भन्ने हिसाबले हिँडिरहेको थियो। ऊ कुनै धर्ममा थिएन, ऊ एकदम धर्मलाई त्यागेर अत्यन्तै जीव जन्तुहरूको प्रति दया नगर्नेवाला व्याधा थियो। अगाडि बढ्दै जाँदा उसले परपट्टि एउटा अमलाको रुखको दर्शन गर्यो। त्यो रुखको फेदमा बत्ती बालिएको थियो, बत्तीको दर्शन गर्यो। त्यसपछि त्यहाँ भक्तजनहरू बसेका थिए, भक्तजनहरूको दर्शन गर्यो। त्यति मात्रै नभएर त्यहाँनेरि भगवानको कथा पनि भइरहेको थियो, त्यो कथा पनि सुन्यो। र त्यति मात्रै होइन, त्यहाँ चाहिँ जुन अत्यन्तै सुन्दर तरिकाबाट एउटा कलशलाई श्रृङ्गारेर कलशमा पूजा आराधना गरिएको थियो, त्यो कलशको पनि उसले के गर्यो, दर्शन गर्यो। अनि सज्जनवृन्द बत्तीहरूलाई देखेर विष्णुको कथा सुनेर भोकले व्याकुल भए पनि उसले के गर्यो त्यो भन्दा त्यो विष्णुको कथा सुन्यो, भगवानको कथा सुन्यो, एकादशीको कथा सुन्यो। त्यसको प्रभाव कति धेरै छ यो कुरो त यहाँ बताइन्छ नै, किनभने त्यस्तो झिलिमिली बत्ती पूजा आजा कथा कीर्तन सुन्दा सुन्दा हेर्दा हेर्दा आश्चर्यचकित भएको उसको पनि जागरण गर्दा गर्दै रात्रिकालीन समय बित्यो। त्यो व्याधाको पनि समय बित्दै जाँदा बिहान भएपछि त्यहाँ आएका सबै जनहरू आफ्नो आफ्नो नगरतर्फ फर्किए, आफ्नो आफ्नो घरतिर फर्किए। त्यति बेला त्यो व्याधाले पनि विचार गर्यो, अब म पनि जान्छु आफ्नो घर भनेर ऊ पनि आफ्नो घरमा गयो। त्यसको धेरै समय बितेपछि त्यो व्याधाको चाहिँ मृत्यु भयो। त्यो एकादशीमा भोकै बसेको प्रभावले र एकादशीमा बत्तीको दर्शन गरेको प्रभावले, कुम्भको दर्शन गरेको प्रभावले र भगवानको कथा सुनेको प्रभावले गर्दाखेरि त्यो जुन व्याधा थियो त्यो व्याधा चाहिँ अर्को जन्ममा उसले चतुरङ्गिणी सेनाले युक्त भएको एकदमै ठुलो राज्य उसले प्राप्त गर्यो। त्यस राज्यको राजधानीको नाम थियो जयन्ती। त्यो नगरको राजाको रूपमा उसको जन्म भयो जसको नाम थियो विदुरथ। हेर्नुहोस्, त्यही व्याधा केवल झुकिएर भुलचुक बसाद भगवानको दर्शन गरेको कारणले गर्दा, भगवानको कथा गरेको कारणले गर्दा राजा बन्न पुगे। र उनकै पछाडि गएर एउटा छोरो जन्मियो जसको नाम थियो वसुरथ। ऊ पनि अत्यन्तै चतुरङ्गिणी सेनाहरूबाट पनि युक्त, अत्यन्तै बलियो, धन धान्यले युक्त भएको, अति नै सुन्दर, निर्भय भएर 10,000 गाउँको चाहिँ शासन गर्न लागे। यसरी शासन गर्थे। त्यो वसुरथ राजा तेजले सूर्यको समान थिए, कान्तिले चन्द्रमाको समान थिए, पराक्रमले विष्णुको समान थिए र सहनशीलताले चाहिँ पृथ्वीको समान थिए। अनि अत्यन्तै धर्मात्मा, साँचो बोल्ने, सत्य बोल्ने, विष्णुको भक्तिमा हरपल रहने, हरपल भगवान विष्णुको कीर्तन गर्ने, हरपल भगवान विष्णुको आराधना गर्ने, हरपल हर क्षण भगवानको स्मरण र उहाँको स्तुतिमा आफ्नो मनलाई दिइरहन्थे, आफ्नो मनलाई समर्पण गरिरहन्थे। त्यही कुरो यहाँनिर बताइएको छ। अनि त्यो राजा ब्रह्मज्ञ अर्थात् ईश्वरमा श्रद्धा राख्नेवाला र काम गर्न जान्ने, प्रजाहरूको पालनमा अत्यन्तै उनी तत्पर रहन्थे, यही कुरो यहाँनिर बताइएको छ। त्यसपछि शत्रुहरूको घमण्डलाई पनि उनले चुर पार्ने गर्थे, शत्रुहरूको घमण्डलाई नष्ट गरिदिन्थे, यज्ञहरू पनि गर्थे, दान पनि गर्थे, गरिब अशक्त असहायहरूको सेवा पनि गर्थे। अनि ऊ सधैँ नाना प्रकारका दानहरू पनि गर्ने गर्थे। एकपल्ट चाहिँ तिनलाई के लागेछ भने शिकार खेल्नको लागि जान मन लागेछ। शिकार खेल्नको लागि भनेर गए, तर शिकार हातमा आएन। जाँदा जाँदै जाँदा जाँदै दिग्भ्रमित भए, एउटा एकान्त जङ्गलमा पुगे। त्यहाँ पुगिसकेपछि धेरै गलेछन्, धेरै थाकेछन्। आफ्नो शिरमा हात राखेर भुइँमा यसो बसेका थिए, भोकाएका पनि थिए, प्यासी भएका पनि थिए। त्यसै समयमा सज्जनवृन्द, पर्वतका गुफाहरूमा बस्ने म्लेच्छ समूहहरूले, म्लेच्छहरूको समूहहरूले उनीसँग आएर झगडा गर्न प्रारम्भ गरेछन्। धेरै दाता ती राजालाई वरिपरिबाट ती म्लेच्छहरूले घेरेर के भन्न थाले त भन्दा, यसले हाम्रा पूर्वज, पितामह, दाजु भाइहरू, छोराहरू, नातिहरू सबैलाई, भान्जाहरू, मामाहरूलाई मारिदियो, कतिलाई आफ्नो घर गाउँबाट निकालिदियो। निकालिएका हामीहरू चारैतिर तितर बितर भएका छौँ। आज यसले गर्दा हो, यसलाई हामीले छोड्नु हुँदैन, जसरी भए पनि यसलाई मारिदिनुपर्छ, यसलाई खेद्नुपर्छ, यसलाई भगाउनुपर्छ भनेर सबैजना भगाउनको लागि लागि परेछन्। तर सबैले शस्त्र अस्त्र त प्रहार गरे, तर त्यो शस्त्र अस्त्रले राजालाई केही पनि असर गरेन, किनभने उनी भगवत भक्तिमा के थिए, तत्पर रहन्थे। त्यही कुरो बताइएको छ। कुनैले पनि असर गर्दै गरेन, बरु ती शस्त्र अस्त्रहरू चाहिँ समूहहरू सबै नष्ट भएर चाहिँ म्लेच्छहरू पनि मरेको जस्तो भएर एकदम लाटिएछन्। त्यो कुरो यहाँ बताइएको छ। त्यहाँ ती शत्रुहरू आफू उभिएको ठाउँबाट एकदम एक पाइला पनि अगाडि सार्न नसक्ने, होस हराएका जस्ता भए। जो शत्रुहरू तिनलाई मार्न आएका थिए ती सबै निन्यौला भए। त्यसै समयमा तिनै जो राजा थिए तिनै राजाको शरीरबाट प्रत्येक अङ्ग प्रत्यङ्गले शोभिएकी, दिव्य वासना आउने चन्दन शरीरमा पोतेकी, राम्रा राम्रा गहना गुरियाले झकीझकाउ भएकी एउटी स्त्री प्रकट भइन् भनेर बताइन्छ। ती स्त्री अत्यन्तै राम्रो राम्रो मालालाई धारण गरेकी, हेर्दा अत्यन्तै सुन्दरी, तर क्रोधले आँखी भुइँ टेढियाएकी, उनका दुवै आँखाबाट झिल्काहरू झिलमिलाइरहेका थिए, मुखबाट वार वार धेरै आगो जलिरहेको थियो। दोस्रो काल रात्रि जस्तै रिसाएकी ती स्त्री हातमा चक्र चम्काउँदै सज्जनवृन्द जाई लागेकी छँदी क्रोधबाट बङ्गरा किटकिटाउँदै अत्यन्त दुखी म्लेच्छहरूलाई मार्नको लागि ती स्त्री दौडिन्। दौडिँदै गएर ती सबै म्लेच्छहरूलाई एक एक गर्दै ती स्त्रीले मारिदिनु भयो। त्यसपछि राजा सुरक्षित हुनुभयो। राजा बेहोस हुनुभएको थियो, अब के गर्ने भनेर अन्तिममा राजालाई पनि होस आयो। होस आइसकेपछि यता उता हेर्नुभयो, सबै म्लेच्छहरू त मरेका छन्, आखिर के भएछ, यहाँ म्लेच्छहरूलाई मार्ने को हो, कसले चाहिँ मलाई साथ दिएछ त भनेर सोचमा पर्नु भएको थियो राजा। त्यही बेला आकाशबाट आकाशवाणी भयो। आकाशवाणीले के भन्यो भने रक्षा गर्नेवाला त नारायण नै हुनुहुन्छ, भगवान केशव नै हुनुहुन्छ, हजुरको रक्षा तिनै केशवले गरेको, केशव भगवान भन्दा अर्को यो दुनियाँमा रक्षा गर्नेवाला को छ र भनेर यहाँनिर भनिसकेपछि त्यस वनबाट चाहिँ राजा घर पुग्नुभयो। घर पुगिसकेपछि उहाँले पुनः आनन्दको साथ भगवानको कीर्तन गर्नुभयो। वशिष्ठ गुरु भन्नुहुन्छ, त्यसकारण हे राजन, जसले चाहिँ एकादशीको व्रत बस्दछ उसको सधैँभरि कल्याण हुन्छ, यदि मृत्यु पश्चात पनि एकादशीको व्रत बसिन्छ भने जय जय हुन्छ भन्ने सम्मको कथा मैले यहाँहरूलाई सुनाएँ। यहाँहरू सबैको जय होस्, सबैको मङ्गल होस्।